दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 5 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचनको माहौल तातिरह्यो। अब मात्रै 16 दिन बाँकी, निर्वाचन आउन 16 दिन बाँकी रहेको छ र राजनीतिक दलका गतिविधिहरू तीव्र बन्न थालेका छन्। हिजोबाट निकै रोचक तरिकाले प्रचार प्रसार सामग्रीहरू सम्प्रेषण भइराखेका छन् र सरकारले पनि चुस्त दुरुस्त पारेको छ सुरक्षा व्यवस्था। यसबारेमा विशेष अपडेट छ। ग्यासदेखि उपभोग्य वस्तुसम्म कृत्रिम अभाव देखाएर मूल्य बढाउने र जनताको ढाड सेक्ने तयारी। बालेनका नयाँ नयाँ ट्रिक, पत्नीको खटनदेखि धर्मगुरुको आशीर्वादसम्म होला त जित हात। चुनावी माहौलमा एआईको प्रयोग, हर्क साम्पाङ समर्थकको भनिएको भाइरल फोटो नक्कली भएको पुष्टि। ग्यास आपूर्ति सहज नहुँदासम्म टेकु डिपोबाट नियमित रूपमा ग्यास बिक्री गर्ने। दमक टावरको विरोध नबुझ्नेहरूले मात्रै गरेका हुन्, यो दमकको झण्डा हो, IT hub हो, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। रामकुमारी झाँक्रीको चुनाव खर्च 2,36,000 विवरण निर्वाचन आयोगलाई बुझाइन। राष्ट्रिय सभाको चुनावमा रौतहटका जनतालाई लाल पूर्जा दिलाउने ऋषि धमलाको प्रमुख एजेन्डा रहेको एलिजा गौतमको भनाई। काठमाडौँ क्षेत्र नम्बर 5 मा घर दैलो गर्दै ईश्वर पोखरेलले भने, स्वाधीनताका मुद्दामा दृढतापूर्वक उभिन्छु, भोट मैले दिन्छु, दिनु मलाई नै दिनु। सब इन्जिनियर यादवको हत्या विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन। देश सङ्कटमा छ, विवेक प्रयोग गरेर मत दिनुहोस्, राजेन्द्र प्रसाद लिग्देल। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने कास्की अदालतको आदेश। विश्वप्रकाश शर्माले भने, आसन, भाषण र शासनमा सुधार गर्नुपर्छ। ओलीको गुनासो, म गम्भीर कुरा गर्छु, मान्छेहरू उखान टुक्का भनेर मेरो खिल्ली उडाउँछन्। नक्खु जेल ब्रेकको आरोपबारे रवि लामिछानेले भने, मैले जेल फोडेको होइन, मान्छे जोगाएको हुँ। देशको आसन्न निर्वाचनलाई कसरी हेर्दैछ रासपा? एक कार्यकाल पूरा गर्न 4 पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था आउँछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा रहँदा जनताका समस्या समाधान गर्ने कोसिस गरे तर सकिन। रवि लामिछानेको भनाई। चितवन 3 मा घर दैलो सक्रिय रेणु दाहाल, यस्तो छ तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चितवन क्षेत्रमा 3 मा घर दैलोमा सक्रिय रेणु दाहाल, गाउँ गाउँमा उत्साहपूर्ण स्वागत। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा चितवन क्षेत्रमा 3 मा चुनावी माहौल तातिएको छ। यसै क्रममा उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र बनाएका छन्। निवर्तमान भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी दाहाल यति बेला गाउँ गाउँ पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरिराखेकी छन्। घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या र सुझावहरू सङ्कलन गर्दै उनी विकासका स्पष्ट एजेन्डासहित मत मागिरहेकी छन्। भरतपुर वडा नम्बर 26 लहुरी चोकबाट घर दैलो सुरु गर्दै वडाका सबै टोल टोल पुगेर आफू नयाँ अनुहार नभई काम गरेर देखाइसकेको व्यक्ति भएको भन्दै जनतासँग गरेको बाचा पूरा गरी छाड्ने बताएकी छन्। भरतपुरमा बाटोघाटो, जङ्गली जनावर रोकथाम, मेसजाली फाउन्डेसन तथा नारायणी तटबन्ध जस्ता ठूला योजना सम्पन्न भएको बताउँदै रेणु दाहालले भनिन्, लगातार 9 वर्षसम्म महानगरको नेतृत्व गरेकाले मेरो काम यहाँका मतदाताले बुझ्नु भएको छ। त्यसैले मतदाताले परिणाम मेरो पक्षमा दिनुहुनेछ, मलाई विश्वास छ। उनले चितवन निकुञ्ज पीडितको स्थायी समाधान, सुकुम्बासीलाई लाल पूर्जा र प्राविधिक शिक्षालाई विशेष जोड दिएको स्पष्ट पारिन्। कृषि, पर्यटन र शिक्षाका मुद्दालाई जोडेर चितवनको विकास गर्ने आफ्नो एजेन्डा रहेको भन्दै निकुञ्ज ऐनमा संशोधन गरी नयाँ ऐन ल्याउनु पर्ने उनको भनाइ छ। मतदातासँगको भेटघाटका क्रममा धेरै स्थानमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको रेणु दाहालको दावी छ। विकासले निरन्तरता पाउनुपर्छ भन्ने जनताको चाहना देखिएको छ। कतिपय मतदाताले पुनर्निर्वाचित गराएर पठाउने प्रतिबद्धता व्यक्त गरेपछि दाहाल थप उत्साहित देखिएकी छन्। उनले स्थानीय पूर्वाधार विकास, कृषि आधुनिकीकरण, महिला सशक्तिकरण, युवा स्वरोजगार तथा उद्यमशीलता प्रबन्धनलाई आफ्नो प्राथमिकतामा राखेकी छन्। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि साना तथा मझौला उद्यमलाई प्रोत्साहन गर्ने योजना समेत अगाडि सारेकी छन्। चितवन क्षेत्र नम्बर 3 मा मत परिवर्तनको सम्भावना न्यून देखिएको र दाहालका पक्षमा माहौल बलियो बन्दै गएको रेणु जिताउ महाअभियानका सक्रिय पत्रकार समेत रहेका सन्तोष देउजाले बताए। चुनाव नजिकै जाँदा चितवन 3 मा उम्मेद्वार दाहालको सक्रियता र जनसम्पर्क अभियानले थप ऊर्जा पाएको देखिएको छ। अब मतदाताको अन्तिम निर्णयले उक्त क्षेत्रको राजनीतिक भविष्य निर्धारण गर्ने नै छ। यस क्षेत्रमा सविता गौतम र रेणु दाहालको भने कडा टक्कर छ। रासोपाकै उम्मेद्वार रेणु दाहाल र रासोपाकै उम्मेद्वार सविता गौतम र रेणु दाहालको यसमा निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा निर्वाचनको समयमा मूल्य वृद्धि र कृत्रिम अभाव हुने विषय नयाँ होइन। अहिले पनि आगामी प्रतिनिधि सभा निर्वाचनलाई देखाएर समाजमा महँगीको त्रास फैलाइँदैछ। नेपाल आयल निगमले ग्यास आयातमा कमी नरहेको बताइरहँदा पनि बजारमा खाना पकाउने ग्यासको हाहाकार देखिन थालेको छ। कैयौँ ग्यास पसल डिपोमा अभाव देखिएपछि आयल निगमले आफ्नै डिपोबाट प्रत्यक्ष ग्यास बिक्री सुरु गरेको छ। निगम भन्छ आपूर्तिमा समस्या छैन, तर बजारमा उपभोक्ताले ग्यास पाएका छैनन्। यो सिधै कृत्रिम अभावको संकेत हो। महँगी बढ्ने वा थप राजनीतिक उथलपुथल हुने आकलनका बीच व्यापारी तथा उपभोक्ताहरूले स्टक थुपारेर राख्न चाहेका छन्। चुनावको मुखमा व्यापारीहरूले स्टक लुकाउने र उपभोक्ताहरूले पनि भविष्यमा अभाव हुने डरले आवश्यकताभन्दा बढी सिलिन्डर तथा खाद्यान्न सञ्चय गर्नाले अभाव र महँगी बढेको देखिएको छ। बजारमा खाद्यान्न, खानेतेल र अन्य दैनिक उपभोग्य वस्तुको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि भएको छ। पछिल्ला केही हप्तामा खानेतेलमा प्रति लिटर 40 देखि 50 रुपियाँ र चामलमा प्रति बोरा 100 देखि 200 रुपियाँसम्म मूल्य वृद्धि भएको रिपोर्ट आइरहेका छन्। यस विषयमा बुधबारको राष्ट्रिय सभा बैठकमा समेत प्रश्न उठेको थियो। नेकपाका सांसद घनश्याम रिजालले प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा बजारमा कालो बजारीहरू सक्रिय भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। चुनावी समयमा आपूर्ति प्रणाली अस्थिर पार्ने र अनावश्यक नाफा कमाउने उद्देश्यले केही व्यवसायीले कृत्रिम अभाव देखाएको उनको आरोप छ। बजारमा पछिल्ला दिनमा खानेतेल, चामल र दालमा अत्यधिक मूल्यवृद्धि भएको व्यवसायीहरूले स्वीकार गरेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमुल काजी तुलाधरले केही दिन यता बजारमा दाल, चामल, तेलमा भाव बढेर आएको उनको भनाइ छ। उनका अनुसार एमआरपी अधिकतम खुद्रा मूल्य नै बढेर आएका कारण दैनिक उपभोग्य वस्तुहरू खुद्रा व्यापारीहरूले बढाएर बेच्नु परेको छ। मूल्यवृद्धिको कारण बुझ्दा उत्पादक आयकर्ताले डलरको भाउ बढेको भनिरहेका छन्। कच्चा पदार्थको मूल्य बढ्दा पनि केही खाद्य पदार्थको भाउ भने बढेको उनले स्पष्ट पारे। बजारमा व्यापारीले दाल, चामल जस्ता वस्तुको मूल्य वृद्धि गरिरहँदा सरकारी संस्थाले भने भाउ बढाउन नपरेको बताएको छ। सरकारी समितिको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले अझै आफूहरूले बिक्री गर्ने सामानमा मूल्य वृद्धि नगरेको स्पष्ट पारेको छ। कर्पोरेसनका सहायक प्रमुख कार्यकारी अधिकृत ब्रजेश कुमार झाका अनुसार अहिलेसम्म स्टकमा 1,27,463 मेट्रिक नुन रहेको बताएको छ। यो स्टकले 6 महिनाभन्दा बढी थेक्छ। यसमा कुनै पनि मूल्यवृद्धि हुने छैन। साल्ट ट्रेडिङको काठमाडौँ कार्यालय अन्तर्गत अहिले चिनी स्टकमा 6,443 क्विन्टल रहेको छ। यो स्टकमा मूल्यवृद्धि भएको छैन र पुरानै मूल्यमा बिक्री भइराखेको छ। बजारमा यतिखेर कालो बजारीहरूको बेगबेगी रहेको छ। सर्वसाधारणको ढाड सेक्ने काम भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दमकमा बनेको टावरबारे विरोध नबुझ्नेहरूले मात्रै गरेको बताएका छन्। सोमबार झापा क्षेत्र 5 मा चुनावी घरदैलोको क्रममा ओलीले टावर भ्यू टावर नभएर एउटा बिजनेस कम्प्लेक्स भएको जानकारी दिए। उनले भने यो भ्यू टावर होइन, नयाँ खालको IT हबको रूपमा यसलाई विकास गर्ने सोच अनुसार अगाडि बढाएका हुन्। नबुझ्ने मान्छेहरूले मात्रै किन चाहियो भनेर विरोध गरिराखेका छन्। ओलीले यसलाई व्यक्तिगत प्रयोगका लागि नभई दमकको विकास र पहिचानका लागि बनाइएको स्पष्ट पारे। भविष्यमा दमक चिनिने मुख्य कारण यही टावर हुनेछ। यो दमकको पहिचान र विकासको झण्डा हो। विरोधीहरूले अनेक नानाथानी गाली गरेर आफ्नो बदनाम गर्ने काम गरेको समेत उनले बताएका छन्। कुनै पनि हालतमा यसलाई बिजनेस हब बनाउने उनको भनाइ छ र अब झापा मात्रै होइन, देशलाई नै समृद्ध नेपाल सुखी नेपालीको नारासहित अगाडि बढ्ने समेत उनको भनाइ छ। पछिल्लो समयमा विरोधीहरूले भ्यू टावरलाई लिएर विभिन्न टिक्का टिप्पणी गरेको र आफूलाई गिराउने काम गरेको भन्दै उनले मतदाताहरूलाई नहडबडाउन समेत आग्रह गरेका छन्। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले देशको विकास र समृद्धका लागि गरेका गम्भीर कुराहरूलाई राजनीतिक विरोधीहरूले उखान टुक्का भनेर हल्का रूपमा लिने गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। गृह जिल्ला झापामा सोमबार मतदाता तथा स्थानीय कार्यकर्तासँगको भेटघाट र कुराकानीका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आफूले शास्त्र, इतिहास र देशको भविष्यसँग जोडिएका गहन विषयहरूमा चर्चा गर्दा कतिपयले त्यसलाई बुझ्न नसकेको र जानी जानी बङ्ग्याउन खोजेको आरोप लगाए। मैले विभिन्न शास्त्र र इतिहासका कुरा गरेको हुन्छु, निकै गम्भीर विषयहरू उठान गरेको हुन्छु। तर उनीहरूले बुझ्न नसकेर हो कि वा विषयलाई बङ्ग्याउन त्यसलाई उखान टुक्का भन्यो भनेर अर्थाउँछन् र अडाउँछन्। यो उनीहरूकै अनभिज्ञता हो। आफ्नो कार्यकालमा सुरु गरिएका रेल सेवा, पानी जहाज र औद्योगिक क्षेत्रका योजनाहरूलाई मजाक बनाइएकोमा उनले खेद प्रकट गरे। देश विकासका काम सुरु गर्न साथ सरकार ढाल्ने प्रवृत्तिले गर्दा ठोस परिणाम दिन कठिन भएको उनको तर्क रहेको छ। मैले नेपालमा रेल र पानी जहाजको कुरा गरेँ, काम पनि अगाडि बढेकै थियो, तर काम सुरु गर्यो कि सरकार ढालिहाल्छन्। एक कार्यकालको काम पूरा गर्न यहाँ चार चार पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था सिर्जना गरियो। अलिकति काम सुरु हुन लाग्यो कि षड्यन्त्र सुरु भइहाल्छ। झापामा प्रस्तावित औद्योगिक क्षेत्र र दमक रङ्गशालाको प्रसङ्ग जोड्दै अध्यक्ष केपी शर्मा ओलीले विकास विरोधी शक्तिहरू सक्रिय रहेको सुनाए। आफूले रङ्गशालाका लागि जमिन लिनेदेखि सबै तयारी पूरा गरे पनि काम गर्न नदिएको उनको गुनासो छ। रङ्गशाला किन बनेन भनेर अहिले मान्छेहरू मलाई सोध्छन्। मैले नै योजना ल्याएको, मैले नै जमिन व्यवस्थापन गरेको, तर बनाउनै दिएन। अहिले फेरि रङ्गशालाको योजनालाई हामीले अगाडि बढाएका छौँ। देशको हित र विकासका लागि जस्तो सुकै अवरोध आए पनि हामी काम गर्न छाड्दैनौँ। अध्यक्ष ओलीले राष्ट्रिय हित र देशभक्तिको काम गर्दा देशभित्र र बाहिरका अनेक शक्तिहरूले बाधा हाल्ने गरेको भन्दै कार्यकर्ताहरूलाई सचेत रहन समेत उनले आग्रह गरे। उनले जस्तोसुकै परिस्थितिमा पनि नेकपा एमाले विकासको एजेन्डा नछोड्ने प्रतिबद्धता जनाएका छन् र झापा 5मा लुसिफरहरू आएर आफूलाई केही फरक नपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा विचाराधीन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा तत्काल फिर्ता नहुने भएको छ। महाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता लिने निर्णय गरे पनि जिल्ला अदालत कास्कीले सोमबार उक्त निवेदनमाथि सुनाइ गर्दै तत्काल मुद्दा फिर्ता नहुने आदेश दिएको हो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले महाधिवक्ताको सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेकाले सर्वोच्चको अन्तिम फैसलापछि मात्रै यसबारे निर्णय हुने स्पष्ट पारेको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले महाधिवक्ताको निर्णयका आधारमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। तर उक्त निर्णयलाई चुनौती दिँदै युवराज पौडेल सफलले माघ 2 गते सर्वोच्च अदालतमा रिट दायर गराएका थिए। सर्वोच्चमा उक्त रिट विचाराधीन रहेकाले त्यहाँबाट हुने आदेश जिल्ला अदालतमा प्राप्त भएपछि मात्रै थप निर्णय गरिने आदेशमा उल्लेख छ। यसअघि रूपन्देही जिल्ला अदालतले पनि रवि लामिछाने विरुद्धका यी दुई मुद्दा तत्काल फिर्ता नगर्ने यस्तै प्रकृतिको आदेश गरिसकेको छ। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते रवि लामिछाने सहितका प्रतिवादीहरू संलग्न रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। महाधिवक्ताको कार्यालयले मुद्दा फिर्तापछि थप प्रमाण भेटिएको दावी गर्दै यी दुई मुद्दा फिर्ता लिने तर सहकारी ठगी सम्बन्धी मुद्दा भने यथावत राख्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा देशभरका सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयहरूलाई मुद्दा फिर्ताका लागि परिपत्र गरिएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछाने विरुद्ध कास्की, रूपन्देही, चितवन र काठमाडौँमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएका छन्। महाधिवक्ताको निर्णय विवादमा परेपछि सर्वोच्चले यसअघि नै महाधिवक्ताको कार्यालयलाई मुद्दा फिर्ता लिनुको कारण र थप प्रमाण पेश गर्न आदेश दिइसकेको छ। साथै यसपालिको निर्वाचनमा पनि उनको उम्मेदवारी खारेज हुनुपर्ने भन्दै उनी विरुद्ध निर्वाचन आयोगमा समेत उजुरी परेको छ, जसले गर्दा रवि लामिछानेले निर्वाचन लड्न पाउनन् कि भन्ने आम जनतालाई लागिरहेको छ। यसमा भने मुद्दा दर्ता भइ नसकेको निर्वाचन आयोगले जानकारी दिइसकेको छ भने यसमा सम्भवतः रवि लामिछाने निर्वाचन लड्न पाउनेछन्, तर सांसदको हैसियतमा भने उनले काम गर्न पाउनेछैनन्, उनी स्वतः निलम्बन हुनेछन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने दावी गरेका छन्। उनले जनताको समस्या समाधान गर्ने दावी गरेका छन्। चितवनको कालिका नगरपालिका 3 मा स्थानीय बासिन्दासँग सोमबार गरेको छलफलमा लामिछानेले अहिले देशभर राजसभाको पक्षमा माहौल बनेको दावी गर्दै आगामी निर्वाचनपछि बलियो सरकार बन्ने बताए। उनले यसअघि सरकारमा रहँदा जनताका समस्या समाधान गर्ने धेरै कोसिस गर्दा गर्दै पनि पूरा गर्न नसकेको बताएका छन्। उनले सुकुम्बासीको समस्या समाधान गर्न आयोग बनाएर दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाएका छन् भने फागुन 21 गतेको निर्वाचनमा रासपाको एकल बहुमत आएपछि मात्रै देशमा सुशासन, स्थायित्व, रोजगारी सिर्जना गर्न सकिने रवि लामिछानेको भनाइ छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपाका वरिष्ठ नेता बालेन शाह कम बोल्छन्। 2079 सालमा काठमाडौँ महानगरको मेयरमा उम्मेदवार दिएपछि पनि उनले धेरै आश्वासन देखाएनन्, आम रूपमा सम्बोधन पनि कम नै गरे। सो बेला बालेनले केही प्रमुख मिडिया बाहेक कुनै पनि सभा मार्फत चुनावी प्रचार नगरी अनपेक्षित नतिजा निकाल्दै मेयर पदमा जित हासिल गरेका थिए। उनीमाथि नबोल्ने व्यक्तिका रूपमा थप आरोप पनि लाग्दै आएका छन्। मेयरमा 5 वर्षको लागि मत मागेर अहिले कार्यकाल पूरा नगरिकनै बिदा भएको भन्दै उनीमाथि आलोचना पनि भइ नै राखेको छ। बालेन अहिले प्रति सभा सदस्यको निर्वाचन जित्दै प्रधानमन्त्री बन्ने दौडमा छन्। यसरी नै बालेनले अहिलेको निर्वाचनमा पनि सबै जिल्लामा पुग्ने गरी देश दौडा गरे, तर उनले कुनै पनि सभालाई सम्बोधन भने गरेका छैनन्। रासोपाले अहिलेसम्म करार पत्र मार्फत आफ्नो धारणा मात्रै पेश गरेको छ। अझ भनौँ, रासोपा र बालेनले अहिलेसम्म कम बोल्ने रणनीतिलाई नै अवलम्बन गरिरहेको देखिन्छ। बालेनका लागि निर्वाचन जित्न सिद्धान्त र बलियो पार्टी सङ्गठन नभए पनि आम रूपमा व्यापक समर्थन रहँदै आएको छ। बालेन सभा सम्मेलन र मञ्चमा कम बोले पनि आफ्नो रणनीतिलाई भने बढीभन्दा बढी उपयोग गरिराखेका छन्। झापामा मनोनयनका लागि पुग्दा होस् वा देश दौडामा पुग्दा नै किन नहोस्, उनको पक्षमा उल्लेख्य लहर देखियो। तर यो लहरले मात्र निर्वाचन नतिजा आफ्नो पक्षमा आउने ग्यारेन्टी छैन। यही बुझेका बालेन देशव्यापी दौडापछि अहिले आफ्नै निर्वाचन क्षेत्र झापा पुगेका छन्। सो क्रममा उनले गाउँ गाउँमा पुगेर विदेशमा रहेका मतदाताका आफन्तहरूसँग समेत कुराकानी गरिराखेको देखिन्छ। साथै उनले स्थानीय मतदाताको समस्याका सवालमा समेत प्रत्यक्ष संवाद थालेका छन्। निर्वाचन आयोगले सोमबारदेखि नै खुला रूपमा पार्टी र उम्मेद्वारको प्रचार गर्न सुविधा दिएको छ। यसको पहिलो दिन नै झापा पुगेर बालेनले आफ्नो पक्षमा मतदान गर्न आह्वान गरिराखेका छन्। पूर्व प्रमुख बालेनले मतदाता आकर्षण गर्न अनेकौं तौर तरिका अपनाइरहँदा पत्नी सबिना काफ्लेले समेत उनलाई सहयोग गरिराखेकी छन्। बालेन देश दौडामा रहँदा पत्नी सबिना काफ्ले ढुक्क झापा 5मा खटिन्। सबिनाको यो सक्रियताले महिला सशक्तिकरण र न्यायिक दृष्टिले मतदाताहरू प्रत्यक्ष रूपमा आकर्षित हुने विश्लेषण गरिएको छ। अर्कोतर्फ बालेनको जन्म मधेसमा र काठमाडौँको बासिन्दा भएकाले झापामा टुरिस्ट उम्मेद्वारको आरोप खेपिरहेका छन्। सबिनाको सक्रियताले यो आरोपलाई केही हदसम्म मत्थर बनाउन सहयोग गरेको छ, किनकि बालेनकी पत्नी सबिना मोरङकी बासिन्दा हुन्। सबिनाले मतदाताहरूलाई आफू यहीँको बासिन्दा भनेर परिचय दिइराखेकी छन्। झापा क्षेत्र नम्बर 5 किराँत धर्मावलम्बीहरूको लागि प्रख्यात स्थल पनि हो। यहाँ किराँत धर्मावलम्बीहरूको उल्लेख्य बसोबास रहेको छ। अर्कोतर्फ यो क्षेत्र इलामसँग समेत जोडिएकाले यहाँको निर्वाचन मत परिणामलाई किराँत धर्मावलम्बी र गुरुको प्रभावसँग पनि जोडेर हेर्ने गरिएको छ। यसर्थ यही मतदातालाई आकर्षित गर्न बालेनकी पत्नी इलाम स्थित किराँत धर्मगुरु आत्मानन्द लिग्देलको दर्शनका लागि पनि पुगेकी थिइन्। हुन त विगतमा ठुले दलका नेताहरू समेत निर्वाचन अघि धर्मगुरुको आशीर्वाद थाप्ने पुग्ने गरेका थिए। यस्तैमा अहिले बालेनकी पत्नी सबिना पनि इलामको माङ्सेबुङ पुगेको देखिएको छ। इलामको कतिपय निर्वाचनमा धर्मगुरुसँग नै निर्णायक मत रहने भनेर विश्लेषण गर्ने गरिएकोमा झापा 5को सवालमा पनि यो विश्लेषण केही हदसम्म मिल्न जान्छ। तसर्थ यही प्रयोजनका लागि पनि बालेनले सबिना मार्फत किराँत धर्मावलम्बीहरूको मत आकर्षित गर्न खोजेको व्याख्या गरिन थालेको छ। काठमाडौँ महानगरको निर्वाचनमा कम बोलेर पनि अत्याधिक मत प्राप्त गर्दै विजय प्राप्त गरेका बालेनले यसपालि झापामा पनि भित्री रूपमा अनेकौं रणनीतिक कदम चालेर जित निकाल्ने प्रयास गरिराखेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा झापा क्षेत्रमा 3 का उम्मेद्वार राजेन्द्र प्रसाद लिग्देलले आफ्नो चुनावी अभियान सुरु गरेका छन्। उनले चुनावी अभियान सुरु गर्दै देश रहने कि नरहने अवस्थामा रहेकाले देश जोगाउन सबैले आफूलाई मत हाल्न आग्रह गरे। उनले बाटो बन्यो वा बनेन, पुल बन्यो या बनेन भन्ने प्रश्नभन्दा पनि देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको छ। निर्वाचन कार्यक्रमको सुरुवात गर्दै लिग्देलले भने, बाटो बन्यो कि बनेन भन्ने कुरा ठुलो कुरा होइन, आज देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको छ। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी देशभक्तिको पक्षमा उभिएको छ। यसको नेतृत्व तपाईँको आँगनको छोराले गरेको छ। उनले विकास भयो कि भएन भन्ने कुराको गुनासो गरिँदा 8 वर्षको बीचमा के के भयो त्यसको साक्षी क्षेत्रवासी भएको उनको भनाइ छ। उनले देश बचाउनका लागि आफूलाई मतदान गर्न आग्रह गरे। देश रह्यो भने बाँकी विकास र समस्याको समाधान गरौँला। देश बचाउनका लागि राप्रपाको मात्रै म होइन, मलाई काङ्ग्रेस, एमाले, माओवादी सबैको भोट चाहिन्छ। उनले झापा 3मा आफू बुबाका औला समाउँदै आएको बताए। यहाँ आएर म र मेरो परिवारले निगुरोको मन्टा चिमुटेर र ठुटामा पलाएको च्याउ टिपेर छाक टारेको छ। उनले झापा 3 का विभिन्न क्षेत्रको बाटो बनाउन, स्कुल बनाउन, खानेपानीको ट्याङ्की ठड्याउने विषयमा आफ्नो सहभागिता रहेको दावी गरेका छन्। उनले यस क्षेत्रका दिदीबहिनी दाजुभाइका सुख दुःखमा सहभागी भएको बताए। यसपटक फेरि म तपाईँहरूको हात माग्न आएको छु, तपाईँहरूको मद्दत र आशीर्वाद माग्न आएको छु। उनले पार्टीभन्दा माथि उठेर मत दिन आग्रह गरेका छन्। उनले कुनै बेला विद्यार्थी हुँदा सब कसैले ढुङ्गा हान्दा आफूले पनि ढुङ्गा हानेको बताए। कसैले दुई लात्ती हान्दा आफूले पनि हानेको स्वीकार गर्दै उनले भने, मैले त्यो बेला जवाब फर्काए हुला, तर राजनीतिक आडमा कसैलाई दुःख दिने कहिले पनि नियत राखिन, उनले स्पष्ट पार्दै भनेका छन्। र अब देशमा राप्रपा बाहेक अरू कसैले पनि यो देशलाई सम्हाल्न नसक्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सब इन्जिनियरको हत्या प्रकरणले सामाजिक सञ्जाल तातिरहेको छ र विरोध प्रदर्शन समेत भइराखेको छ। सर्लाहीको मलङ्गवा स्थित भौतिक पूर्वाधार विकास कार्यालयमा कार्यरत सब इन्जिनियर प्रमोद कुमार यादवमाथि गोली प्रहार गरी हत्या गरिएको घटना विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। यस विरुद्ध हिजो सोमबार माइतीघर मण्डलामा प्रदर्शन भएको हो। सिराहाको सुखीपुर नगरपालिका 6 बैशाखा स्थायी घर भएका यादवलाई फागुन 3 गते साँझ करिब 8 बजे मलङ्गवा नगरपालिका 10 देवीटोल स्थित डेराबाट बाहिर बोलाएर अज्ञात समूहले गोली प्रहार गरेको थियो। उक्त गोली प्रहार कसले र किन गर्यो भन्दै प्रहरी समक्ष तुरुन्तै छानबिन गर्न समेत माग गरिएको छ, जसले गर्दा यतिखेर इन्जिनियरहरू सडकमा उत्रिएका छन्। नजिकै आएको निर्वाचन पनि रहेको छ, जसले गर्दा पनि यतिखेर सरकारलाई यो भिड थाम्नको लागि हम्मे हम्मे पर्ने देखिएको छ। आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङको फोटो टाँसिएको लगेजका साथ मलेसियाबाट नेपालीहरू फर्किँदै गरेको दाबीसहित एउटा फोटो सामाजिक सञ्जालमा फैलिएको छ। तर हाम्रो तथ्य जाँचले यो फोटो वास्तविक नभएर एआईबाट बनेको पुष्टि गरेको छ। बन्दन राई नामक फेसबुक प्रयोगकर्ताले आइतबार फेब्रुअरी 15 बिहान 12:36मा फेसबुकमा एउटा फोटोसहितको पोस्ट राखे, जसमा विदेशबाट फर्किएका केही युवा आफ्नो स्टिकर टाँसिएको लगेज गुडाइरहेको देखिन्छ। हर्क साम्पाङलाई मेन्सन गर्दै अपलोड गरिएको फोटोको क्याप्सनमा लेखिएको छ, मलेसियाबाट आउनुहुने सम्पूर्ण माटो प्रेमी दाजुभाइलाई हार्दिक स्वागत गर्दछौँ। जय माटो, जय देश। माटो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह हो। 13,000 फलोवर्स भएको बन्दन राईको फेसबुकमा राखिएको उक्त पोस्टमा हामीले आइतबार तथ्य जाँच गर्दै गर्दा 5200 रियाक्सन, 676 कमेन्ट र 155 पटक सेयर गरिएको थियो। बन्दन राईको फेसबुकमा राखेको उक्त पोस्टको यतिखेर सर्वाधिक चासोको विषय बनेको छ। जनदियम राई नामक फेसबुक प्रयोगकर्ताले सोही फोटोलाई फेब्रुअरी 14 शनिबार फेसबुकमा पोस्ट गरेका थिए। सोही फोटोसहित उनको पोस्टमा लेखिएको छ, स्वागत छ हाम्रो दाजुभाइहरू, भोट हाल्न आयो है खाडी र मलेसियाबाट, जय माटो। 88,000 फलोवर्स भएको जनदियम राई नामक फेसबुकमा राखिएको उक्त पोस्टमा हामीले तथ्य जाँच गर्दै गर्दा 5,500 रियाक्सन, 4,414 कमेन्ट र त्यसैगरी 187 पटक सेयर गरिएको थियो। तथ्य जाँच गर्ने क्रममा सुरुमा हामीले फोटोलाई ध्यान दिएर हेऱ्यौँ। फोटोमा झट्ट हेर्दा देखिएका सबै अनुहारमा कुनै पनि भावभङ्गीमा नदेख्ने बित्तिकै यो एआई फोटो हुन सक्ने शङ्का गऱ्यौँ। वास्तविक फोटो भएको भए फोटोमा देखिने अनुहारहरूमा फरक फरक भावभङ्गीमा प्रतिबिम्ब हुन सक्थ्यो, तर त्यो पाइएन। त्यसैले हामीले केही टुलहरू प्रयोगबाट एआईबाट हो कि होइन भनेर जाँच गर्दा एआईबाट बनेको देखियो। सुरुमा हाइभ मोडरेसनमा जाँच्दा यसले 99.9% नै एआईद्वारा बनेको पुष्टि गरेको छ।